नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत बजेट आए लगत्तै सुनको भाउ वात्तै बढ्यो। नेताहरूको सुनले एकै दिनमा कति कमायो, यसबारे सब जानकारी। सशस्त्र प्रहरीका जवानसहित दुईजना बेपत्ता। नगरको निर्णय विरुद्ध व्यापारीहरू आन्दोलित। आक्रोशित आशिका तामाङलाई रासोपाका सांसदले निकाले बाहिर। प्रधानमन्त्रीसँगको प्रश्न उत्तर नियमावली अनुसार नभएको भन्दै विपक्षको आपत्ति। रासोपा सांसद खत्रीको प्रश्न, मानव अधिकार आयोगको प्रतिवेदन कुन पार्टी कार्यालयमा देखियो? तलब वृद्धि 21% नै हो, कोही भरमा नपर्नुस् अर्थमन्त्री वाग्ले। राष्ट्रिय सभाबाट दुई विधेयक पारित। प्रधानमन्त्रीलाई चन्द्र भण्डारीको प्रश्न, नेपालले भारतको सीमा मिचेको प्रमाण छ? डाक्टर धवल शमशेर राणाले छाडे राप्रपा, नयाँ राष्ट्रवादी शक्ति निर्माणको आह्वान। बालेनले कुन तथ्य र प्रमाणको आधारमा नेपालले भारतीय भूमि मिचेको बताए, यसबारे सब जानकारी। सुकुम्बासी व्यवस्थाबारे प्रधानमन्त्री, 35 वर्षमा नभएको काम 35 मिनेटमै नखोजौँ। र काठमाडौँमा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, डडेलधुराको परशुराम नगरपालिका 5बाट सशस्त्र प्रहरीका एक जवानसहित दुईजना बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय डडेलधुराका अनुसार बेपत्ता हुनेमा परिगाउँ स्थित सशस्त्र प्रहरी बलको बर्डर आउटपोस्ट बिओपीमा कार्यरत प्रहरी जवान ओमप्रकाश पुन मगर र स्थानीय 56 वर्षीय तीर्थबहादुर थापा मगर रहेका छन्। प्रहरीका अनुसार शुक्रबारदेखि उनीहरू सम्पर्कविहीन भएका हुन्। बेपत्ता दुवैजना आपसमा मामा भान्जा नाता पर्ने गरेको बताइएको छ। उनीहरूको खोजी कार्य जारी रहेको र हालसम्म सम्पर्क हुन नसकेको प्रहरीले बताएको छ। महाकाली नदी किनारमा उनीहरूले प्रयोग गरेको ट्युब फेला परेकाले नदीमा बगेको कुन हुन सक्ने आशंका गरिएको छ। घटनापछि सुरक्षा निकायले उनीहरूको खोजी कार्यलाई तीव्र बनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक डिएसपी वरुण बहादुर सिंहले बेपत्ता व्यक्तिहरूको खोजी जारी रहेको जानकारी दिए। उनका अनुसार प्रहरी तथा अन्य सुरक्षा निकाय परिचालन गरी सम्भावित क्षेत्रहरूमा खोज तलास भइरहेको बताइएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन शाहले काठमाडौँ उपत्यका सुकुम्बासीहरूको समस्या समाधान हुने प्रतिबद्धता जनाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा उनले उक्त प्रतिबद्धता जनाएका हुन्। उनले आफ्नो पार्टी र सत्तारूढ दल रासोपाले सुकुम्बासीहरूको समस्या समाधान र उचित व्यवस्थापन गर्न जिकिर गरेका हुन्। म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको के थियो भने उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सोही सुकुम्बासी हुनुहुन्छ, जसको देशभरि जग्गा पनि छैन, उहाँहरूलाई जग्गाको व्यवस्थापन सरकारले गर्नुपर्दछ, प्रधानमन्त्री शाहले भनेका छन्। उनले 35 वर्षमा नभएको काम 35 मिनेटमै नखोज्न पनि आग्रह गरेका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि बजेट सार्वजनिक गर्दा यही आर्थिक वर्षभित्र व्यवस्थापन गर्ने गरी काम हुने बताएका थिए। उहाँहरू सुकुम्बासीको ज्यान जोखिममा थियो, ज्यान जोखिममा पर्नेबाट सरकारले जोगाउने काम गरेको हो। जहाँसम्म जग्गा व्यवस्थापन गर्ने कुरा छ, भूमि सम्बन्धी समिति पनि बनेको छ, हाम्रो मन्त्रालयले काम गरिरहेको छ, प्रधानमन्त्री शाहले भने। अस्ति अर्थमन्त्रीज्यूले पनि यही आर्थिक वर्षभित्र काम गर्छौँ भन्नुभएको छ। जति समय लाग्छ त्यो लाग्छ, हतार गरेर हुँदैन। 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, केही समय लाग्छ। काठमाडौँ उपत्यका सुकुम्बासीहरूलाई विगतका धेरै वर्षमा घर डुबानमा पर्ने र स्वास्थ्य सङ्कट निम्तिएकाले तत्काल काम गरिएको उनले स्पष्ट पारे। काठमाडौँ उपत्यकामा बसेकालाई किन हटाइयो भन्ने विगतमा धेरै वर्षमा बाढी आउँदा उहाँहरूको घर डुबानमा पर्ने, उहाँहरूको स्वास्थ्य अवस्था पनि कमजोर थियो, उहाँहरूको निकासको अवस्था सिधै खोलामा थियो, फोहोरको दुर्गन्धले उहाँहरू नै बिरामी पर्नुभएको थियो, प्रधानमन्त्री शाहले भने। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका 7 स्थित सडकमा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा बा 72 प 74 97 41 नम्बरको मोटरसाइकल चालक पाँचथरको याङवाङ गाउँपालिका 6 घर भएका 22 वर्षीय सुसन याङहाङ रहेका छन्। मोटरसाइकलमा सवार एकजना भने घाइते भएका छन्। शनिबार बेलुका बसले उक्त मोटरसाइकललाई ठक्कर दिएको थियो। गम्भीर घाइते उनका ओम अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीले बस चालकलाई पक्राउ गरेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री डाक्टर धमल शमशेर राणाले देशमा नयाँ र विश्वसनीय राष्ट्रवादी शक्ति निर्माणका लागि नयाँ अभियानको घोषणा गरेका छन्। उनले राप्रपा छोडेर नयाँ शक्ति निर्माणका लागि लाग्ने बताएका हुन्। बिहिबार अपिल जारी गर्दै राणाले राप्रपाको वर्तमान बाटो र कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्दै नयाँ राजनीतिक यात्रा सुरु गर्ने उल्लेख गरिएको छ। विज्ञप्तिमा डाक्टर राणाले विगत 4 वर्षदेखि राप्रपालाई जनभावना अनुकूल अघि बढाउने प्रयास गरे तापनि पार्टी सफल हुन नसकेको उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, बजेट आए लगत्तै अहिले नयाँ सरकार जेएनजी सरकार पनि पुरानो सरकारभन्दा कम रहेछ भन्दै चौतर्फी आलोचना भइरहेको छ। बजेट आयो धनीलाई गरिबका दिन उस्तै भने जस्तै आज सुनको भाउ एकै दिन 20,500 रुपियाँले तोलामा बढेपछि अस्ति भर्खरै नयाँ मन्त्री सांसदहरूले जेएनजी नेताहरूले सार्वजनिक गरेको सम्पत्ति विवरणमा आज सुनको भाउ बढे लगत्तै कसको कति भयो यसबारे जानकारी दिन गइरहेका छौँ। सुनको भाउ ह्वात्तै बढेसँगै बजेटमा गरिएको सुनको भन्सार वृद्धिसँगै निर्णयले क्याबिनेटमा 15 मन्त्रीको सम्पत्ति झन्डै 1.5 करोड रुपियाँले बढेको छ। सरकारले सार्वजनिक गरेको मन्त्रीहरूको सम्पत्ति विवरणमा उल्लेखित सुनको मात्राले सो बराबरको सम्पत्ति बढेको देखाएको हो। केही समय अघि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको मन्त्रीहरूको सम्पत्ति विवरणमा हाल कायम रहेका मन्त्रीहरूसँग 710.50 तोला सुन रहेको देखिएको छ। शुक्रबार आएको बजेटपछि आज आइतबार सुनको मूल्य प्रति तोला 20,500 रुपियाँले बढेको छ। यो हिसाबले हेर्दा मन्त्रीहरूको सम्पत्ति कुल 1,45,65,000 रुपियाँले बढेको देखिन्छ। यसमध्ये सबैभन्दा धेरै प्रधानमन्त्री बालेन शाहकै देखिएको छ। उनको मात्रै 38,95,000 रुपियाँ बराबरको सम्पत्ति बढेको छ। यस्तै उद्योग मन्त्री गौरी कुमारी यादवको 36,90,000 रुपियाँले बढेको देखाएको छ।
रामजी यादवको 16,40,000 तथा अर्थमन्त्री स्वर्णिम वाग्लेको सम्पत्ति 9,22,500 रुपियाँले बढेको देखिन्छ। बजेटमा सुनको भन्सार दर दोब्बर पुर्याइएको छ। यसअघि 10% रहेको सो दर बढाएर 20% पुर्याइएको हो। यस्तै अन्तिम उपभोक्ताको मूल्यमा 0.5%ले हुन आउने रकम सिप अभिवृद्धि महसुलहरूको रूपमा समेत थप गरिएको छ। यो वृद्धिसँगै आइतबार सुनको प्रतितोला मूल्य 3,11,100 रुपियाँमा कायम भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।